लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गरिरहनुहुने लोकप्रिय गायक तथा सङ्गीतकार कुमार पौडेललाई आज मैले स्टुडियोमा आमन्त्रण गरेको छु। कुमारजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते सम्पूर्ण हाम्रो रेडियो आहा 104.5 मेगाहर्ज यो रेडियो सुनेर बस्नुहुने सम्पूर्ण नेपाली मनहरू र सम्पूर्ण परदेशी नेपाली मनहरूमा हार्दिक हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा मलाई यहाँ समय बोलाउँदै हुनुहुन्छ हाम्रो एकदम मेरो प्रिय मित्र हाम्रो स्वर्णमयज्यूलाई पनि सम्झन चाहन्छु र सम्पूर्ण हाम्रो टेक्निसियनमा साथ दिनुहुने यहाँहरू सबैप्रति हार्दिक सम्मान छ र यो मलाई एउटा यहाँसम्म निम्ता गरिदिनु भएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
कुमारजी, आराम हुनुहुन्छ?
सन्चै छु।
अलि पछिल्लो समय गीत सङ्गीतमा अलिकति उपस्थिति कम, जस्तो तपाईँ मेला महोत्सवमा अलिकति बढी इन्गेज भइरहँदा होइन, साङ्गीतिक एउटा कुनै सिर्जना दस्तावेज किन आउँदैन होला भन्ने हाम्रा श्रोता दर्शकको कहिलेकाहीँ गुनासो पनि आउँछ।
एकदमै साँच्चै यो मलाई खड्किएको क्वेसन यहाँले सोधिदिनु भयो।
हजुर।
म किनभने अहिले अलिकति यस्तो हुँदो रहेछ, अहिले साथीहरूले अलिकति आउनुहोस् न इन्टरभ्यूमा यसो आइदिनुहोस् न पनि भन्नुहुन्छ, तर अब मेला महोत्सवहरू अलिक बढी हुन्छन् अनि त्यो भएपछि मेला महोत्सवमा चाहिँ फेरि मलाई चाहिँ अलिकति बढी दिउँसैदेखि बेलुकासम्म चाहिँ अलिकति जिम्मेवारी बढी दिने होइन, अनि अब गीत जस्तो पनि गाउनुपर्ने, जस्तो खालको गीतहरू पनि गाउनुपर्ने, सिर्जनाहरू गाउनुपर्ने।
हो हो
अब त्यसमा चाहिँ अब गजलदेखि लिएर दोहोरीदेखि लिएर आधुनिक गीतदेखि लिएर सबै खालको गीतहरूलाई चाहिँ अनि गाउनुपर्ने। अनि त्यो खालको चाहिँ अलिक मान्छेहरू अलिक कमै मात्रामा अलिक मिल्ने भएको भएर उहाँहरूलाई अलिक बढी जिम्मेवारी बढी दिने।
हो,
अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति गीत सङ्गीतमा अलिकति म अहिले ब्याक भएकै हो। तर त्यो भनेर फेरि गीत सङ्गीत छोड्न त कहाँ सकिएला र, मुटु हो यो।
छोडेकै त होइन। अहिले म तपाईँसँग बोल्दैछु, म आफै पनि नतमस्तक छु होइन, किनभने तपाईँ आफैमा पनि कुशल प्रस्तोता हो होइन। धेरै कुराहरू हाम्रा श्रोता दर्शकलाई पनि थाहा छ र कतिलाई थाहा छैन भने तपाईँको बारेमा आज हामीले जान्दाखेरि धेरै कुरा सिक्छौँ जस्तो लाग्छ, किनभने तपाईँले धेरै अनुभव सँगालेर आउनुभएको छ। धेरै कार्यक्रमहरूमा जाँदाखेरि पूर्व पश्चिम उत्तर दक्षिण सबै ठाउँमा तपाईँले त्यहाँका रहनसहनदेखि लिएर सबै कुरा बुझ्नु भएको छ। अब अलिकति तलैबाट जानुपर्छ जस्तो लाग्छ। कुमारजीले कति दुःख सङ्घर्ष गर्नुभयो होला भन्ने कुरा पनि एक किसिमले त्यो इतिहासलाई भुल्नु हुँदैन जस्तो पनि लाग्छ। मैले अलिकति सम्झन्छु, तपाईँको जन्म त यता भारतको नागाल्यान्डमा भएको हो होइन।
एकदमै हो।
तपाईँको जन्म चाहिँ आफ्नो जिल्ला भनेको चाहिँ उदयपुर। हुन त इटहरीमा पनि तपाईँको घर त छ, तर झन्डै 25 वर्षदेखि तपाईँको त्यो वासस्थानमा अपडेट छैन होइन।
हजुर हो, एकदम एकदमै
सङ्घर्ष धेरै रह्यो, अलिकति अशब्द अथवा अलिकति नराम्रै शब्द पनि सुनिएला। 2059 सालमा बुवाको गोजीबाट 2500 चोरेर होइन, यो चोर शब्द मैले अशब्द भने होइन, अब त्यसरी बुझ्दा हुन्छ। त्यो 2500 चोरेर यो काठमाडौँ छिर्नु भएको 59 सालमा कुनै समय झन्डै 6 वर्ष अगाडि गाईघाटमा बुवा आमालाई स्टेज अगाडि राखेर तपाईँले पर्फर्म दिँदाखेरि बुवा आमालाई 25 लाख चाहिँ लगेछ मेरो छोराले भन्ने फिल गराउनु भयो, त्यो एउटा सफलता मान्नुहुन्छ?
एकदमै मलाई यो कुरा हट्स भयो एकदमै। तपाईँले भनेको जुन शब्द छ यो तपाईँले कहाँबाट खोजेर भनिदिनु भयो, यो मैले कुनै कुनै इन्टरभ्यूमा सायद पहिले भनेको थिएँ होला कि, तर मलाई यो कुराले एकदम तपाईँले छुवाउनु भयो। मैले मेरो बुवाको सोच के थियो भने, बाबु त टिचर बन्नुपर्छ, त हुँदैन, तैँले चाहिँ जसरी हुन्छ तैँले चाहिँ अब यहीँ मोतीगढी क्याम्पस पढ्नुपर्छ गाईघाटमै, अनि त चाहिँ टिचर बन्नुपर्छ, अब तैँले चाहिँ अब यो अरू गीत छोड्दे बाबु, गीतसँगै छोड्दे भन्नुहुन्थ्यो बुवाले।
हजुर हजुर
अब यो होइन टिचर भन्नु। अनि मलाई के थियो मेरो मनमा, म जहाँ जे भए पनि म सिङ्गर चाहिँ बन्छु, साङ्गीतिक क्षेत्रमा म लाग्नै पर्छ भन्ने हिसाबले मैले भने। अनि बुवाले भन्नुभयो हुँदैन। अनि मैले एकदिन काकालाई, मेरो काका हुनुहुन्छ यहीँ, काकालाई मेरो भिनाजुलाई फोन गरेँ, म काठमाडौँ आउँछु, मलाई त्यहाँ अलिअलि हजुरले हेल्प गरिदिनुपर्छ भने।
हजुर,
अनि त्यसपछि मलाई 81 मलाई त्यहाँबाट बुवाले जान दिनु भएन, हुँदैन भन्नुभयो। त्यसपछि म राति उठेँ, बुवाको मैले त्यो कोटहरू छामेँ, मैले लाइफमा चोरेको भनेको त्यही एउटा एकपल्ट हो, त्यो मेरो भविष्यको लागि चोरेको छु मैले अहिले। म त्यो हजुरले ठ्याक्कै भनिदिनु भयो 25 लाख होइन, मेरो बुवा मम्मीले मलाई भन्नुभएको छ कि यसको त ठुलो कुरा हामीले चाहिँ यसलाई बाँधेर राखेका छौँ भन्नु पनि भन्नुभयो।
हो हो
अनि तर त्यो कुरा मेरो बुवा आमालाई किन थाहा थियो भने, म सानै स्कुलमा, मेरो स्कुलमा मसँग गीत गाउनलाई कम्पिटिसन गर्नलाई चाहिँ भिड्ने मान्छे हुँदैन थियो क्या। म कम्पिटिसनमा प्रतियोगितामा भाग लिन आएपछि अनि सबै प्रतियोगी पछाडि हट्ने, हामी भाग लिँदैनौँ भन्थे। अनि त्यसपछि अनि मलाई हटाइन्थ्यो र मलाई जज बनाइन्थ्यो क्या स्कुल लेभलमै। अनि त्यसपछि एसई दिएँ, एसई दिए पछाडि पनि अनि अब त्यो बेला हाम्रो गाउँमा के थियो भने अलिक परपट्टि गएर चाहिँ बस्नु पर्थ्यो, हामी एसएल दिन चाहिँ अर्को सेन्टरमा जानु पर्थ्यो। अनि त्यहाँ चाहिँ अनि एक दिन बेलुका बिहानै मेरो प्रिन्सिपल आउनुभयो, अनि पुलकित चौधरी भन्ने सर हुनुहुन्थ्यो, हेडमास्टर सर आउनुभयो।
हजुर,
कुमार म त तिमीसँग बिन्ती बिछाउन आएँ भन्नुभयो। के भयो सर भने, यो अब जिल्ला शिक्षामा चाहिँ अब यो गीत कम्पिटिसन छ, तिमी गएपछि त सङ्गीतै मर्ने भयो, तिमीले गाउनै पर्ने भयो, कुमार एउटा गीत चाहिँ गाइदिनु पर्ने भयो, किन तिमी अहिले 10 क्लासमा छौ, तिमी स्कुल लेभलै हो अहिले भनेपछि मैले त्यो बेला एउटा गीत गाएको थिएँ। त्यो बेला मैले जिल्ला सेकेन्ड गरेको थिएँ। त्यो गीतमा म त्यो इक्जाम दिने मोडमा बसेको मान्छे त्यो गरेको थिएँ,
त्यो त टेस्ट छोडेरै जानुभएको थियो।
टेस्ट छोडेर गएको थिएँ।
त्यसलाई फेरि तपाईँले नेपालीलाई कन्भर्ट गरेर मैथिलीमा गाउनुभएको थियो।
त्यो अर्कै कहानी छ फेरि, त्यो चाहिँ एसएलसी दिने बेला गएको हो। त्योभन्दा अगाडि मेरो टेस्टको कहानी फेरि छुट्टै छ। मैले एकदमै त्यो बेलामा म गीत सङ्गीत त्यसरी लाग्दा पनि मेरो बुवा आमाले बुझ्नु भएको थिएन कि मैले भन्न खोजेको चाहिँ त्यति दुःख गरेर मेरो छोरा यसरी हिँड्छ, यस्तो गर्छ होइन। अब टेस्टको जुन हजुरले अहिले भन्नु क्वेसन उठाउनुभयो, त्यो टेस्टको बेलामा चाहिँ के थियो भन्नुहुन्छ भने टेस्टको इक्जाम चलिरहेको थियो, एउटा इक्जाम बाँकी थियो। अनि थारू कल्याणकारी सभा भन्ने तपाईँको त्यहाँ थियो, गिरिजा प्रसाद कोइराला त्यहाँ चाहिँ चिफ गेस्ट जानुभएको थियो, प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ मलाई चाहिँ स्वर मिठो अनि एउटा थारू गीत चाहिँ चट्ट तिमीलाई बनाउनुपर्छ, तिमीले जानुपर्छ भनेर मेरै स्कुलको चाहिँ सरले चाहिँ भन्नुभएपछि हुन्छ सर भनेर म जहाँ छोडेर हिँड्थेँ कि। त्यो कारणले म एक वर्ष ग्याप बसेँ।
त्यो खालको क्रेज थियो मनमा होइन?
त्यति आफूलाई म्युजिकमा इन्ट्रेस्ट थियो, त्यति हुँदा पनि मेरो बुवा आमालाई चाहिँ होइन यसले नगइदियो हुन्थ्यो, यो नलाग्दियो हुन्थ्यो, मास्टर भएर सरी एउटा लाइफ सिम्पल लाइफ बिताइदियो हुन्थ्यो भने बुवा आमालाई।
तपाईँ त फेरि घुँडा टेकेर हिँड्ने बेलामा पनि कतै मादल बज्यो भने त्यहाँ घिस्रेरै पुग्ने मान्छे हो होइन?
एकदमै म रातभरि नसुत्ने अरे। सानोमा बुवा आमाले भनेको सुन्दाखेरि चाहिँ त्यहाँ अब हाम्रो आश्रममा चाहिँ नागाल्यान्डमा म जन्मेको, त्यहाँ चाहिँ अब त्यो टिनको बाक्साहरू हुने अनि टिनको प्रायः हुने, अब हामी नेपाली त अब भनौँ न त्यहाँ त एउटा के हो भने सिम्पल नेपाली बस्ती हुने। अनि त्यहाँ चाहिँ राति उहाँहरू चाहिँ सबै सुत्ने अरे, मलाई फ्री छोडिदिने अरे। अनि म चाहिँ त्यहाँ ठोक्ने हो भने त्यो सबै कुराहरू बजाउने होइन, अनि रातभरि नसुत्ने, म जागराम बसे जस्तो हो। अनि त्यस्तो गर्ने रे। अनि त्यहाँबाट पछि यो गाइने नै हुन्छ कि क्या हो भन्ने अरे बुवा आमाले भन्नुहुन्थ्यो अरे, कुरा चाहिँ गर्नुहुन्थ्यो अरे। अनि जब साँझ बिहान पख भएपछि अनि बुवा आमाहरू अनि उठ्ने, म सुत्ने अरे कि। त्यो खालको मेरो ह्याबिट। अनि त्यस्तो त्यो सानोमा त्यो खालकोले चञ्चलताले पनि एउटा चाहिँ के हो भने यो लाइनमै लाग्दो रहेछ कि भन्ने कुराहरू त्यस्तो चाहिँ अहिले पनि मैले अहिले आएर फिल गरेँ। त्यो बेलामा त्यस्तो हुँदा पनि म पनि मेरो बुवा आमालाई महसुस थिएन यसले गीत सङ्गीतमा होइन अब यो सरिफै हुन्छ भन्ने छ, अझै पनि बुवा आमाको मन थियो। तर म त्यो बुवा आमाको त्यो सोचबाट चाहिँ म टाढा हुनलाई चाहिँ मैले बुवाको गोजीबाट पहिलोपटक मलाई पाप नलागोस्, अहिले बुवा संसारमा हुनुहुन्न, बुवा मनमा हुनुहुन्छ। बुवाले मलाई त्यो बेलामा घरको आर्थिक स्थिति अलिकति थियो दयनीय, अनि बुवाले मलाई त्यो 2500 चोरेर म बुवासँग बुवाले थाहा नपाइकन लिएर चोरेँ त म भन्दिनँ, थाहा नपाइकन म लिएर हिँड्या हो। त्यसपछि म नाइट बस चढेर काठमाडौँ आए पछाडि म गायकै बन्छु, म म्युजिकै पढ्नुपर्छ भनेर मैले यहाँ आएर मेरो भिनाजु जीवन कटवाल हुनुहुन्छ, उहाँको नाम लिएर सम्झिन चाहेँ मैले। उहाँले मलाई त्यो बेलामा आरआर क्याम्पस र ललित कला क्याम्पसमा चाहिँ तिमीले दुई ठाउँमै इन्ट्रान्स दिनुपर्छ बाबु भन्नुभएको थियो मेरो भिनाजुले।
हजुर,
अनि भिनाजुले आफूसँगै राखेर मलाई इन्ट्रान्स दिनु लाउनु भयो। अनि मैले ललित कलामा पनि मैले 2मा नाम निकालेँ, 2 नम्बरमा निकालेँ, आरआरमा पनि मैले नाम निकालेँ,
अहिले मास्टर सकिसक्नु भएको छ म्युजिकमा।
सकेँ, म्युजिकबाट मैले सकेँ
धेरै सङ्घर्ष गरियो।
धेरै।
अलिकति एल्बमका हिसाबमा अलिकति सङ्ख्यात्मक रूपमा कम हो कि भन्छन् होइन? यो खास चाहिँ हाम्रो दोहोरीको प्रोग्राम भएका कारणले तपाईँका त गजलहरू पनि धेरै छन् होइन, आधुनिक लोकपप होइन, फरक फरक विधामा धेरैवटा गर्नुभएको छ।
हजुर
सन्तुष्टि कतातिर हुँदो रहेछ? हुन त तपाईँ स्टेजमा एउटा लाइभ पर्फर्म गर्ने मान्छे हो होइन, त्यो खालका गीतहरूलाई अलिकति बढी रुचाउलान् भन्ने हिसाबले पनि सिर्जना बढी त्यता होलान्, तर अब्बल त तपाईँको सबै छ, चाहे काठ होस् होइन, चाहे पश्चिम चाहे पूर्वको। अहिले मैले तपाईँलाई सुनाउनुहोस् न भने तपाईँ सबै क्षेत्रका गीतहरू उत्तिकै भाषा भाषीका गीत पनि गाउन सक्नुहुन्छ।
हजुर हजुर
अब सम्झना छन् भने एक एक टुक्का हानिदिए पनि हुन्छ सर।
है। जस्तो पूर्वमा मलाई एकदम मनपर्ने अहिले भएका स्रष्टाहरू त छँदै हुनुहुन्छ, नभएका स्रष्टाहरूमा जस्तो मलाई खेमराज गुरुङ धेरै मनपर्छ, उहाँको सिर्जना।
हो, हजुर,
एउटा उहाँको लाइन गाउँछु।
कृपया।
वारे जमुना पारी जमुना, जमुनाको फेदैमा मन कामना, जमुनाको फेदैमा मन कामना। यो चाहिँ पूर्वेली हाम्रो एकदमै मलाई दाइको गीत धेरै मनपर्ने गीत, म यसो पनि धेरै गर्छु। त्यसपछि अलिकति आफै अब चौधरी गाउँमा हुर्केको, थारू गाउँमा हुर्केको मान्छे, अनि मैले त्यो बेला त हजुरले अघि कुरा उठाइहाल्नुभयो, त्यो चाहिँ रामकृष्ण ढकाल दाइको गीतलाई तिमीलाई भनी किनेको यो रातो साडी भन्ने गीत थियो।
हो, हजुर,
त्यही गीतलाई चाहिँ तोहर लागे किनल छे ललका साडी, तोहर हात सजाइले ललका चुरी, खस्ले लोहर हमर गमछामे, खस्ले लोहर हमर गमछामे, खस्ले लोहर हमर गमछामे, खस्ले लोहर हमर गमछामे। यो चाहिँ तिमीलाई भने किनेको रातो साडी, तिमीलाई तिम्रै हात सजाउन यो रातो चुरी, खस्यो आँसु जाली रुमालैमा भनेको चाहिँ खस्ले लोहर भनेको चाहिँ आँसु, गम्छा भनेको चाहिँ जाली रुमाल भयो। यस्तो यो चाहिँ त्यहाँको भयो होइन।
थारू समुदायभित्र
त्यसपछि गएर अलिक पश्चिमतिर गइसकेपछि फेरि मलाई एकदमै चाँदी काटी चन्द्रमाला सुन काटी जन्तर, लेख बेसी पाटन भया लेख बे अन्तर, चाँदी या सरी यो अलिकति मलाई कण्ठ धेरै कण्ठ थियो अलिक बिर्सेँ।
अझ पश्चिमतिर जाउँ, सब शब्द।
यो पश्चिमतिर जस्तो यो खालको टप्पा गीतहरू होइन, मैले त्यो प्र्याक्टिस गरेँ भने चाहिँ फेरि टप्पा गीतहरू म टप्पा भयो। अनि यो रोइला गीतहरू एकदमै म गाउन सक्छु।
हजुर,
यो रोइला गीत मलाई एकदम मन पनि पर्छ रोइला गीतहरू।
अझ सुदूरपश्चिममा देउडा भए होइन?
देउडा जस्तो अब राई झुमा झुमा क्या मस क्या कि छौ राई झुमा, राई झुमा झुमा क्या मस क्या कि छौ राई झुमा, हे घुम्दै फिर्दै आया हामी तम्रा पारी गाउँमा, लेखिदिया हुन्थ्यो नानु तम्रा नाम हाम्रा, राई झुमा झुमा क्या मस क्या कि छौ राई झुमा, राई झुमा झुमा क्या मस क्या कि छौ राई झुमा। यो चाहिँ देउडा एकदम
अब सुदूरमा पुगियो होइन, अब यता काँठ क्षेत्रमा अलिकति छोडियो नि त फेरि।
है। काठ क्षेत्रमा चाहिँ मलाई एकदमै मनपर्ने गीतहरू चाहिँ विशेष गरी हाम्रो सङ्गम थापाज्यूको मलाई एकदमै रोजी छाडी तिमीलाई आनन्द मलाई एकदम मनपर्ने गीत क्या यो।
सङ्गम थापा होइन, होइन, हाम्रो ठ्याक्कै मैले नाम त बिर्सेँ, मैले सम्झिँदा भन्छु।
होइन, सरी मैले बिर्सेँ होला।
एक टुक्का गाउन खोज्नु भएको हो
एउटा कुनै गाउँछु है त म। एकदम मलाई चाहिँ त्यस्तो खालको प्याटर्नको गीतहरू चाहिँ ए सरी मदन थापाजी एकदम उहाँलाई सम्झि माफ पाउँ।
मदन थापाको, मदन थापाको
एकदम स्रष्टाहरूलाई हामीले अलिक गीत धेरै छन्, स्रष्टामा हामी झुकिन्छौँ कहिलेकाहीँ, तर पनि अब जस मदन थापाज्यूको यो सिर्जना मलाई एकदम मनपर्ने सिर्जना हो होइन।
हो, हजुर हो,
मलाई चाहिँ एकदम पुरानो गीतमा मनपर्ने हाम्रो जस्तो रेशम थापा दाई, हरि थापा दाई, अनि त्यो नवराज घोडासेन दाई, उहाँहरूकै नै गीतहरू नै हुन् हामीले सिकेका सुनेर त्यही हो।
हरि थापा, नवराज घोरासैनी होइन, हामीले सुनेरै आएको त्यही हुर्केकै त्यसैले हो होइन,
अब अहिले हामीले जे जे गाए पनि ती नै गीतहरू चाहिँ हामीलाई विशेष गरी
हाम्रो बेस नै त्यही नै भयो।
मलाई एकदमै रेशम थापा दाईको होला सायद मलाई लाग्छ। साइली खानी खोला बाँचेमा भेट होला, लडाइँ लड्छु भनेर हिँडेको, लडाइँ लड्छु भनेर हिँडेको, रैनछु भो दुश्मनलाई चिनेको, साइली खानी खोला बाँचेमा भेट होला, साइली खानी खोला बाँचेमा भेट होला। यो चाहिँ एकदमै
आहा, एकदम चर्चित गीत पनि हो यो होइन।
हजुर
मैले यो सबै प्रसङ्ग तपाईँलाई यहाँ जोडाएर के भन्न खोजेको भने, जस्तो कलाकारहरूलाई भेगे रूपमा पनि चिन्छन् श्रोता दर्शकहरूले होइन, यो काँठ क्षेत्रको गायक भन्छन् अथवा यो पश्चिमको गायक, यो पूर्वको गायक, यसरी भेगीय रूपमा हेर्ने दृष्टिकोण छ।
एकदमै
र कतिपयले चाहिँ ठ्याक्क जस्तो लवज पक्रन नसक्ने चाहिँ हुन्छ होइन। काठ गाउनेले पश्चिमको त्यो आफ्नो टिपिकल टोन टिप्न सक्दैन, पश्चिमी एउटा गाइरहने मान्छेले काठको त्यो लवज टिप्न नसक्ला होइन, त्यो अलग्गै कुरा। तपाईँ यति विलक्षण प्रतिभा भएको व्यक्ति हो जसले त्यहाँको ठ्याक्कै लवज नै टिपेर गाउन सक्नुहुन्छ। यस अर्थले पनि मैले सबै भेगको गाउनुहोस् त भनेर पनि लगाएको हुँ होइन।
एकदमै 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 सर,
नेपाली साङ्गीतिक क्षेत्रमा लागेको यत्तिका समय भयो, एउटा बुवाको सपना पनि पुरा भएको छ, तपाईँ मास्टर बन्नुपर्छ भन्ने तपाईँको बुवाको चाहना, आज बुवा नहुनु भएको भए पनि तपाईँ टेबल टेनिसको कोच पनि हुनुहुन्छ होइन, एक किसिमको टिचर नै हो होइन, राष्ट्रिय खेलकुद परिषदको एउटा जागिरे जीवन पनि व्यतीत गर्नुभएको छ।
एकदमै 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 एकदमै।
कसरी यो समय म्यानेज गर्न सकिँदो रहेछ? मेला महोत्सवमा पनि भएकै हुनुहुन्छ होइन, जागिर पनि खानै पर्छ, कसरी तारतम्यता मिल्यो?
यसलाई चाहिँ यस्तो छ, सबैभन्दा ठुलो संसारमा ठुलो कुरा इच्छा रहेछ। हेर्नुहोस्, हजुरसँग इच्छा भयो, हजुरले अहिले प्रोग्राम होस्ट गर्दै हुनुहुन्छ, मैले हजुरको पनि धेरै कुरा, धेरै हजुर पनि लाइभ पर्फर्म गरेर हिँडेको, हजुरसँगै म स्टेज सहकार्य गरेर हिँडेको मान्छे पनि हुँ।
हो हजुर।
र मैले हजुर चाहिँ अब सञ्चारकर्मी भन्दैन जस्तै शरण हुमागाईलाई सञ्चारकर्मी मात्रै भनेर चिन्दैनन् मान्छेले, गायक, सङ्गीतकार, सर्जक, स्रष्टा पनि भनेर चिन्छ नि त होइन।
हजुर।
यो के हो भने यो त एउटा विषयवस्तु भयो, तर अलिकति फरक मेरो के भइदियो भने जस्तो म पहिलेदेखि नै म गेमहरूमा अलिकति इन्ट्रेस्ट, एक्स्ट्रा एक्टिभिटी भनौँ न, सिए पिरियडमा चाहिँ अलिकति एक्स्ट्रा भएको भएर म चाहिँ टेबल टेनिस गेम पहिले अलिअलि खेल्ने।
हजुर। हो हो हो।
अनि त्यसपछि म यो जापानबाट मैले एउटा यो ब्लाइन्डहरू जुन आँखा नदेख्ने साथीहरूको लागि जुन हुनुहुन्छ, लो भिजन, भिजुअल इम्पेयर्डहरूको लागि चाहिँ दृष्टिविहीन साथीहरू, उहाँहरूको लागि चाहिँ एउटा जापान गएको बेला मैले एउटा टेबल टेनिस गेम चाहिँ मैले साउन्ड टेबल टेनिस भन्ने मैले सिकेर आएँ उहाँ गएर।
आँखा नदेख्नेहरू।
अझ 60 सालमा मेरो एकजना गुरु हुनुहुन्छ युवराज खाती, उहाँले चाहिँ जापानबाट ल्याएर त्यो गेम मलाई यहाँ सिकाउनु भयो। त्यसपछि म फर्दर त्यसको डिप्लोमा कोर्सको लागि म जापानै गएँ।
हजुर।
अनि त्यसपछि त्यहाँबाट गएपछि म राष्ट्रिय खेल परिषदमा अहिले 17-18 वर्षदेखि म त्यहाँ कोचको रूपमा पनि कार्यरत छु।
हजुर।
अनि लगभग अहिले जस्तो रमेश प्रसाई, उहाँलाई मलाई मेरो नाम सोध्नु होला एकपल्ट, रमेश प्रसाईलाई बोलाएर मेरो गुरु भन्नुहुन्छ उहाँले, मैले उहाँलाई टेबल टेनिस सिकाएको छु।
हजुर।
त्यसपछि गएर अहिले प्रोसेस पाण्डे द भोइसको जुन अहिले विनर हुनुहुन्छ, उसलाई मैले नर्सरीदेखि सिकाएको मान्छे, नर्सरी क्लासदेखि विद्यार्थी।
हजुर। तपाईँको विद्यार्थी यो भोइस किडमा पनि अहिले पनि हुनुहुन्छ?
अहिले हजुर एकदम सम्झाउनु भयो। अहिले the voice किड्समा चाहिँ अहिले अस्ति सत्यराज दाईलाई चाहिँ रुवाउनु भयो, मेरो एकदम सानो बाबु हुनुहुन्छ, उहाँ चाहिँ क्लास 3मा पढ्ने आदित्य राई भोजपुरको, उहाँले मुटु जलिरहेछ।
हो हो
मैले उहाँलाई 2 वर्ष अगाडि चाहिँ प्यारेन्ट्स डेको लागि तयार पारेको गीत थियो, प्यारेन्ट्स डेमा पर्फर्मेन्स गरेँ, एकदम राम्रो गाउनुभयो।
हो
अनि त्यसपछि त्यसलाई चाहिँ हाम्रो विनायक सिद्ध कलेज भिएस कलेजका चाहिँ क्याम्पस प्रमुख र सिङ्गो भिएस टिमले चाहिँ सर यो बाबुलाई त कुनै पनि हातमा भोइस क्लिपमा लानुपर्छ भनेर एकदम हाम्रो रामकृष्ण सिंहखडा सर हुनुहुन्छ, उहाँले चाहिँ एकदम मनदेखि नै उहाँलाई चाहिँ पार्टिसिपेट गर्नुपर्छ भन्ने हिसाबले उहाँले चाहिँ दिनभरि बसेर चाहिँ द भोइसमा चाहिँ त्यहाँ लगियो।
हो
लगेपछि अहिले त्यो बाबुले जे सबभन्दा पहिलो प्रोमो नै त्यो हिट भइदियो कि भाइरल भइदियो कि सत्य दाईको अहिले भर्खर भर्खरै मात्र अहिले भजन शिरोमणि स्वर्गीय भक्तराज आचार्यज्यूको चाहिँ लगभग देवस्थान भएको पनि धेरै भएको छैन, 1-1.5 वर्ष भयो।
छैन। हो।
अनि फेरि त्यो बेला भयो, अब एउटा कुरो फेरि त्यत्रो 7-8 वर्षको बच्चाले उहाँको बुवाको गीत, त्यो खालको गीत है, जुन दादरा तालमा गाउने गीत होइन, त्यो ठुलो साहस गर्नु, त्यो कारणले गर्दा उहाँलाई एकदम के हर्ट छोइदियो।
गाउने साहस गर्नु नि ठुलो कुरा भयो।
त्यसपछि उहाँ रुनुभयो होइन, त्यसपछि उहाँले त्यो सक्नु भएन, उहाँ बर्ज गरेर चाहिँ फर्किनु भयो। तर त्यो बाबुले नोटको हिसाबमा र गीत गाएको हिसाबमा उसको अलिकति सस्टेन नोटमा अलिकति समस्या थियो त्यो घाँटीको उसले, तर उसले के भने सुर र टाइमिङ पर्फेक्ट छ, गीतको फिलमा गायो, उसले फिलले गाइदियो र उहाँलाई जज घुमाइदियो होइन। अब यो टिका टिप्पणी धेरै आउँछन्, तर उसलाई मेरो अब लक्ष्य भनेको उसलाई सकेसम्म द भोइसको विनर बनाउने मेरो ठुलो सपना छ।
विनर बनाउने।
अहिले आएको छ। अब प्रोसेसले त अहिले राम्रो गर्यो, उसले अब खेम दाईको टिममा गएर जस एउटा सिङ्गो लोकसङ्गीतलाई उठाइदियो होइन।
हो हो
द भोइसको स्टेजमा जुन त्यो अन्तर्राष्ट्रिय स्टेज हो, त्यो त अन्तर्राष्ट्रियको हिसाबले चल्ने स्टेज हो, त्यो ठाउँमा गएर खेम सेन्चुरीले लोक फ्लेभरबाट चाहिँ आज विनर गराउनु भनेको चाहिँ सिङ्गो लोकसङ्गीतको जित भएको छ क्या होइन।
हो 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 हो।
म त्यसरी लिन्छु
सङ्घर्षशील हुनुहुन्छ होइन, आफूले सके जतिको कुराहरू अरूलाई कसैलाई दिएर होइन, ऊबाट पनि केही राम्रो हुन्छ भने गर्नुपर्छ भन्ने तपाईँको चाहना पनि हो।
एकदम।
अब अलिकति प्रसङ्ग मैले के जोड्न खोजेँ, तपाईँले एकदम लो बिटमा गाएको एकजना बुढी आमाको गीतमा सहकार्य गर्नुभएको छ होइन, त्यही गीत सुन्ने मन गरेका छौँ।
हजुर हजुर हजुर,
यो विषयमा केही भन्नु छ तपाईँलाई?
कस्तो मिठो कुरा क्या तपाईँले आज मलाई एकदम छुवाउनु भएको छ क्या, हुमागाई सरले एकदम छुवाउनु भयो मलाई, किनभने मैले अलिकति यो विषयमा म थोरै बोल्छु। म एउटा स्टेजमा, एउटा स्टुडियोमा, हाम्रो विक्रम दाईको स्टुडियो हार्मोनिक स्टुडियोमा गएको थिएँ। अनि त्यसपछि म त्यो स्टुडियोबाट आएँ, अनि हाम्रो भरत भट्ट गायक, देउडा गायक,
हजुर। अझ विशेष गरी बैतडीमा बाघ आयो चिन्छन् होइन?
बैतडीमा बाघा एकदम उहाँको हामी इन्डियामा सँगै पनि गएको थियौँ।
हो हो हो
अनि उहाँले मलाई फोन गर्नुभयो, दाई एकजना बुढी आमा हुनुहुन्छ, उहाँको गीत त तपाईँले जस्तो पनि गाउनु सक्नुहुन्छ दाइ, तपाईँ आइदिनु पऱ्यो दाइ, यो गीत त मलाई त फिटिकै सुहाएन दाइ भन्नुभयो। उहाँलाई गाउनु बोलाउनु भएको छ।
हो
अनि भरत भाइले फोन गरेपछि चाहिँ म त्यसपछि गएँ, आएँ ल भाइ आउँछु नि त भने स्टुडियो गएँ। स्टुडियो गएपछि अनि आमा रुनुभयो क्या, खै हाम्रो गीत त कसैले गाउनु गाउनु हुँदो रहेछ, हाम्रो त्यस्तो रहेछ भनेर भन्थाल्नु।
हो
मलाई एकदम छोयो। अनि गीत सुन्छु, गीत यति लोबाट छ सर, त्यो गीत मैले किन गाएँ होला, मलाई त त्यो मैले त सोध्न मिलेन, मैले गाइसकेपछि त कसरी गाउने यो गीत भनेर सोचेँ।
हो हो
त्यसपछि अनि सोचेँ 70 वर्षको आमाको मन रुवाउनु भनेको त मलाई ठुलो पाप लाग्छ, यो त हुँदैन, सरी मैले गाउनै पर्छ गीत, गाउँछु।
जस्तो हुन्छ म गाउँछु होइन?
मलाई यो चलोस् न त कुरा होइन, मैले गाउनुपर्छ भने त्यसरी गाएको गीत हो सर यो। उहाँको आफ्नो कहानीमा आधारित गीत रहेछ।
हामी यही गीत सङ्गीतका कुराकानी होइन, गीत सङ्गीतका सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। अलिकति मैले प्रसङ्ग के जोड्न खोजेँ यति बेला भने तपाईँ मेला महोत्सवमा अलिकति बढी सहभागी रहनुहुन्छ होइन, चाहे गायनका हिसाबले होस् अथवा कार्यक्रम सञ्चालनका हिसाबले। त्यहाँ धेरै कलाकारहरूको गुनासो आउने गर्छ, त्यो आयोजकहरूसँग हाम्रो चिनजान नहुँदा अथवा उहाँहरूलाई गुलामी गर्न नसक्दा हामीले स्टेज पाउँदैनौँ, त्यो ठाउँ पाउँदैनौँ भन्नेहरू छन्। तपाईँलाई के लाग्छ, तपाईँले के महसुस गर्नुभएको छ, कस्ता कलाकारहरू चाहिँ त्यो ठाउँमा आइपुग्छन् अथवा के सबैले पाला पाएका छन् कि के लाग्छ यहाँलाई?
यो चाहिँ अब नितान्त यो आयोजकको र कलाकारहरूको बिचको कुरा।
हो हो हो।
अनि यस्तो आयोजकले फेरि के सोच्दो रहेछ भने उहाँहरूलाई सहज हुने आर्टिस्टहरू बोलाउने, त्यो चाहिँ मैले धेरै पाएको छु। अनि हाम्रा कलाकारहरू पनि कस्तो हुनुहुन्छ भने फेरि साथीहरू चाहिँ डिमान्डेड अलिक बढी गर्ने। अब त्यो मेला त तपाईँको मेला त चल्नु पऱ्यो नि त, पहिले मेला चलेन कलाकार जाने हो।
हो। फेरि आयोजकले जो सस्तो हो त्यही बोलाइदिएला होइन?
त्यो यस्तो यसो हो, त्यो त जस्तै अब त्यो त व्यापारिक हो नि त, उहाँहरू त उहाँ त व्यापारी हो नि त होइन, आयोजक व्यापारी हो नि त।
हो हो। फेरि यस्तो हो, अब जस्तो कुनै ठाउँमा कार्यक्रम भयो त्यहाँका स्थानीय कलाकारै पनि अवसर नपाएका अवस्था पनि हुन्छन्। यति कुराहरू त उहाँहरूले पनि त आफ्नो ठाउँमा गरेको कार्यक्रममा हामीलाई सम्झेन भन्दाखेरि त्यहाँका कलाकारको पनि त मन दुख्ला होइन, अब त्यो पनि हुँदैन भन्ने यता कता गुनासोहरू आइरहन्छन्।
त्यो चाहिँ त्यसमा चाहिँ कस्तो रहेछ भने मैले बुझेअनुसार मेरो नितान्त मेरो भ्यूमा जस्तो स्थानीय कलाकारमा पनि अब त स्थानीय क्लबहरू स्थानमा जुन स्थानीय स्तरमा चाहिँ सहकार्य गर्ने चाहिँ हरेक मिडियाहरू होइन, उहाँहरूको के भूमिका रहन्छ भन्ने कुरा चाहिँ त्यहाँ हुँदो रहेछ सबभन्दा पहिले त।
हजुर। हो हो हो।
अनि
भनेपछि त एउटा कलाकारको सम्बन्ध त्यहाँका स्थानीय निकायहरूसँग पहिला राम्रो सम्बन्ध हुनु पर्यो, अनि मात्रै चान्स पाइएला भन्ने कुरा पनि भयो।
एकदमै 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 एकदम जस्तो अब संयुक्त मेला महोत्सव ग्रुप प्राली भन्ने छ एउटा, त्यो संस्थाले चाहिँ देशभरिमै उसले प्रोग्रामहरू चाहिँ हजुर महोत्सवहरू आयोजना गर्दै गर्नु हिँड्नुहुन्छ।
कार्यक्रमहरू गरिरहेछ।
तर त्यो संस्थाले आयोजना गरेका कार्यक्रमहरू उहाँहरूले मात्रै हरेक ठाउँमा गएर गर्ने होइन कि त्यहाँको एउटा न एउटा केही न केही चाहिँ अब लोकालिटीको भएको संस्थाहरूलाई चाहिँ उहाँले पक्रिनुहुन्छ। अनि हो अब त्यो संस्थाले खेल्ने भूमिकामा चाहिँ भर पर्ने कुरा हो क्या, स्थानीय कलाकारले पाउने नपाउने भन्ने कुराहरू चाहिँ त्यहाँ चाहिँ हुँदो रहेछ।
हो, अनि त्यो थ्रोबाट आउनु पर्यो। कहिलेकाहीँ राम्रो आवाज भएका, प्रतिभा भएकाहरू पनि ओझेलमै रहन्छन् क्या। त्यो हुँदाखेरि चाहिँ अब त्यही ठाउँमा कार्यक्रम भइरहन्छन्, त्यही ठाउँमा त्यही कलाकारले पाउँदैन, अब बोलवाला कलाकारहरूले पाए होइन, उनीहरूको नजिक भएकाहरूले पाए भन्ने यत्रतत्र कुराहरू सुनिन्छ क्या।
हजुरलाई म एउटा सानो इक्जाम्पल, म फेरि यो नाम भन्दिनँ है अहिले, यो नाम गोप्य राख्ने शर्तमा, फेरि उहाँले सुन्नु भने मलाई माफ दिनु होला।
हजुर।
म एउटा प्रोग्राममा उहाँसँग ठ्याक्कै भेट भयो, चलेकै आर्टिस्ट हो उहाँ।
हजुर।
अनि उहाँसँग मलाई उहाँको पर्फर्मेन्स जस राम्रो लाग्यो मलाई नि, मैले के भने अनि मैले तपाईँलाई मेला महोत्सवमा पनि अलि म कुरा गर्छु है भनेर मैले त्यसो दाईहरूसँग कुरा राखेँ।
हजुर।
अनि उहाँहरूले चाहिँ ल बोलाउनु त एकचोटि हेरौँ भन्नुभएको थियो क्या, एकचोटि बोलाउँ हेरौँ।
हजुर।
अनि त्यसपछि खाम हामी खाली गर्दैनौँ, खाममा हामी राखेर गर्छौँ, उहाँलाई बिदा गर्छौँ, पठाउनुहोस्। अनि उहाँको यो पर्फर्मेन्स ठिक लाग्यो भने हामी त्यसपछि फेरि उहाँलाई चाहिँ कन्टिन्यू गर्ने कुरा हुन्छ भन्नुभयो। र मैले अनि एक्कासी उहाँलाई 2-3 दिन लाएर फोन गरेँ। अनि फोन गरेपछि अब हजुर आफू पनि मेला महोत्सवमा हिँड्ने मान्छे, अब हजुरलाई मैले भन्नैपर्छ। त्यसपछि फोन गरेपछि उहाँले 81 डिमान्डेड पैसा भन्नुभयो।
ए म त ठुलै भइसकेँ अरे भन्ने उहाँलाई लाग्यो होला।
उहाँले अब जुन पैसा भन्नुभयो, उहाँले म यति पैसा भन्दा त आउँदैन भनिदिनु भयो। त्यो उहाँले भनेको कुरामा उहाँको राइटमा उहाँ एकदम सही मान्छे मेरो लागि, उहाँ राइट हो नि त, आफ्नो मूल्य तोक्न पाउँछ नि मान्छेले, पाउँदैन।
हो हो पायो।
तर अब आयोजकले फेरि के भन्छ भने यो फ्रीको टिकटको मेला, बर्खाको मेला, हामीलाई पनि धेरै फाइदा छैन, एउटा सम्बन्ध बनाऊ भन्ने हिसाबले तपाईँलाई बोलाएको भन्दाखेरि कतिपय ठाउँमा चाहिँ त्यस्तो कारणले पनि कलाकारहरू चाहिँ निषेध भएको छ
हो, धेरै कुराहरूले भर गर्छ यो कुराहरूलाई चाहिँ भन्ने बुझौँ।
यो कुरा। अनि अर्को कुरा जस्तो पर्फर्मेन्सको आधारमा उहाँले एउटा मेलामा बोलाउनुहुन्छ, त्यसपछि उहाँलाई मन परेन खासै, यसको कारणले कतिपय ठाउँमा यस्तो मेला महोत्सव देखाएको छु मैले, चलेकै आर्टिस्टले त्यहाँ गएर यसरी उठ्दाखेरि अडियन्स हिँडेर गएको हिँडेको पनि देखाएको छु क्या।
हजुर। हो
त्यो अडियन्स फेरि हामीले गरेर पनि धानेको छौँ, त्यो पनि छ क्या, त्यस्तो रेकर्ड पनि छ मसँग दुई चार।
हो। त्यस्तो भयो भने अब उहाँहरूलाई नबोलाइदिएर अरू खोज्ने आयोजकको एउटा जिम्मेवारी पनि हो होइन, किनभने उहाँहरूले त एउटा व्यावसायिक रूपमा त घाटा खाने कुरा पनि भएन होइन।
हो हो
यी विभिन्न कुराहरूले यस्ता कुराहरू बाहिर आउने गर्छन्, यही बुझौँ।
एकदमै एकदम एकदम एकदम।
यो गीत सङ्गीतमा लाग्ने कलाकारहरूलाई सञ्चार माध्यमले, सञ्चारकर्मीहरूले विभेद गरे भन्छन्। कतिपय अवस्थामा गीत निकाल्यो, रेडियोहरूले प्रचार प्रसार गर्दैनन्, टेलिभिजनहरूले बजाइदिँदैनन्, चिनेको अथवा बोलवाला अथवा व्यावसायिक रूपमा चाहिँ प्रमोसन गरिदिएका गीतहरूलाई मात्रै स्थान दिन्छन्, यसरी विभेद हुन्छ भनेर आम कता कता सुनिन्छ। हामीलाई यसरी ब्लेम लाग्ने गर्छ।
तपाईँका आफ्ना सिर्जनाहरू रेडियोहरूबाट टेलिभिजनहरूबाट बज्दाखेरि कतिको विभेद भोग्नु भएको छ?
मैले हजुरलाई आजसम्म शरणजी मेरो साथी हो, शरणजी मेरो गीत बजाइदिनु भनेर आजसम्म कहिले फोन गरेको छु?
छैन।
छैन है। हरेक मिडियाकर्मी छ, आदरणीय व्यक्तिहरू हुनुहुन्छ, म जस्तो हाम्रो धेरै साथीहरू मिडियाकर्मी हुनुहुन्छ, उहाँहरू सबैलाई मैले कसैसँग नि हजुरले मेरो बारेमा बुझ्दा हुन्छ, म कसैलाई पनि मेरो गीत बजाउनुहोस् म कहिले भन्दिनँ।
हो
जस्तो आज हजुरले मलाई खोजेर बोलाउनु भयो नि त, तपाईँले खोजेर बोलाएको नि मलाई
हो हो, मलाई बोलाइदिए भन्नुभएको होइन, म आफैले खोजेको हो।
भने हो खोजेर। अझ हजुरले गुनासो मसँग के पोख्नुभयो, तपाईँको नम्बर मलाई खोज्दा पनि दिएन, मलाई दुःख लागेको छ कुरामा।
हो हो
जोसँग मेरो नम्बर थियो उहाँले काम पर्दा फोन गर्नुहुन्थ्यो, तर तपाईँलाई उहाँ नम्बर दिनुभएको छैन, उहाँले मलाई नम्बर दिएँ भनेर चाहिँ मलाई भन्नुभएको छ। यो दुईवटा बाटोमा हिँड्ने हाम्रै आदरणीय व्यक्तिहरू हुनुहुन्छ, यो कुरो नगरौँ।
हो
अब म के भन्छु भने सबैभन्दा पहिले त हजुरले मलाई बोलाइदिनु भयो, हजुरले मलाई देख्नु भएको थियो, हजुरले मेरो पर्फर्मेन्स हेर्नु भएको थियो, त्यो कारणले आइदिनु भन्नुभयो। र अब जस्तै हजुरले अहिले मलाई आइसकेपछि अब हजुरले मेरो कुमारजीको गीत बजाउँ भनेर हजुरले आफै बजाउनुहुन्छ क्या। मैले भन्दा भने गुनासो पोख्न मिल्दैन, किनभने म कुनै पनि सञ्चारकर्मीलाई गुनासो पोख्दिनँ कि हरेकका कार्यक्रममा केहीहरू छन् सञ्चारकर्मीहरू, उहाँहरू चाहिँ आफ्नै मात्रै गीत बजाउनुहुन्छ क्या, आफ्नो प्रोग्राममा आफै मात्रै बजा एक दुईवटा देखाएको छु, तर त्यो अलिक पहिले पहिले हो, अहिले चाहिँ मैले त्यो थाहा छैन।
हो हो, प्रसङ्ग यहीँ आयो क्या, विभेद त हुँदो रहेछ भन्ने त बुझ्नु भयो नि, होइन?
हो त्यस्ता चाहिँ विभेद भन्ने मान्छे फेरि म त्यसलाई विभेद, किनभने त्यो चाहिँ के भने आफ्नो गीत पनि बजाउने, अरू संस्थाको गीत पनि बजाइदिने होइन।
हो हो
त्यो त्यसमा बरु के गर्न सकिन्छ, के भन्नुपर्छ हामीले होइन। हाम्रो गीत बजाउनलाई चाहिँ त्यहाँ कुनै रुल्स छ कि केही छ कि बरु त्यो पनि बरु अनेरै गरिदिए हुन्छ क्या।
हो हो,
तपाईँको गीत बजाउनलाई यति भ्युज कटाइ हुनुपर्छ,
अथवा यति प्रमोसन गरे आउनु पर्यो, होइन?
यति प्रशंसा हुनुपर्छ, तपाईँको गीत चाहिँ आफ्नो मात्रै मोबाइलमा राखेर बजाएको गीत हामी बजाउँदैनौँ, त्यसरी भनिदिनु भयो भने चाहिँ खुलस्त एउटा स्रष्टाले पनि बुझ्छ कि यति चाहिँ हुनुपर्ने रहेछ है।
हो
जस्तो अहिले मोनेटाइज हुनलाई कति लगभग 4 लाख भ्युज घटाइ हुनुपर्ने, 1000 कि समथिङ के के छ नि त, रुल्स छ नि त त्यसको पनि हो नि।
हो हो हो, 1 लाख भ्यू भएको हुनुपर्ने, 4000 त्यो वाच टाइम भएको हुनुपर्ने, होइन?
हो वाच टाइम राइट, हो मैले मिस्टेक गरेँ हो। यस्ता यस्ता कुराहरू त क्राइटेरिया छ नि त।
हो
भनेपछि एउटा गुगलले युट्युबले त तपाईँको त्यो खालको चाहिँ एउटा चाहिँ बनाएको छ होइन। त्यतिकै त यत्रो सिर्जनाका उहाँ तपाईँको चाहिँ भनौँ न पृथ्वी कत्रो होला भन्ने कुरा चाहिँ अहिले त्यहाँ हामी इमेजिन गर्छौँ क्या।
हो,
भनेपछि त्यति कुराहरू छ, हामी त्यो कुराहरू चाहिँ हामीले ख्याल गर्नु पऱ्यो नि त।
नियम छ भने भनिदिनुहोस्, विभेद नगर्नुहोस् भन्ने कुरा हो, होइन?
त्यति चाहिँ हो सर, त्यति चाहिँ
अब अहिले लोकगीतका नाममा अलिकति बाटो बिराएका गीतहरू छन् नि, मान्छेहरूले बुझेका, यो बाटो बिराए, यो लोकगीतका नाममा यसले गलत बाटो हिँडेको गीत भनेर भन्छन् कुनै कुनै गीतहरू त्यस्ता छन्। ती गीतहरूलाई कसरी हेर्नुहुन्छ तपाईँ एउटा सर्जक स्रष्टा भएका हिसाबले?
म सबै कुरा सहन्छु। लोकगीतमा अश्लीलता चाहिँ सहन सक्दिनँ। कसैलाई यदि अश्लीलता गर्नु छ भने तपाईँ ऱ्याप गाउनुहोस् न, धार छ त, मोडर्न गीत निकाल्नुहोस् होइन।
फरक धारबाट गाए भयो। हो, तर
मोडर्न गीतमा तपाईँको चाहिँ यतिको चाहिँ तपाईँको चाहिँ कपडा हाफ कपडा लाएर नाच्दा पनि त भयो त मोडर्न गीतमा।
भयो।
तर लोकगीत भनेर नाम लेखिन्छ भने त्यो हाम्रो संस्कृति हो, संस्कृतिमाथि बलात्कार नहोस्, त्यति चाहिँ मेरो आग्रही छ सर।
हो, हामी कार्यक्रमको आखिरीमा आयौँ, सोध्ने कुरा धेरै छन् मसँग, होइन? अब फेरि अर्को बसाइरहनु पर्ला जस्तो, पार्ट 2 ल्याउनु पर्ला जस्तो फिल भइराखेको छ मलाई। अब अन्तिम अन्तिममा अलिकति थोरै जोडिहाल्छु। तपाईँले त राष्ट्रिय युवा प्रतिभा सम्मान 2073बाट सम्मानित हुनुभएको थियो, झन्डै झन्डै 1 लाख नगद सहित नै, होइन?
हजुर हो हो हो।
अब यो सबै मान्छेहरू एउटा अलिकति बढी पढ्यो, होइन, जस्तो 10-12 पढ्यो कि अलिकति उच्च शिक्षा भइसके पछाडि सट्ट बाहिर जाने एउटा परिपाटी पनि छ। तपाईँ यी देशमै बसेर केही गर्नुपर्छ भनेर यो देशभक्ति गीतबाट तपाईँले त्यो पुरस्कार पनि पाउनु भएको थियो, यसको सन्दर्भ अलिकति।
देशभक्ति गीतबाट भन्दा पनि देशभक्ति गीत चाहिँ मैले त्यो पुरस्कार पाएपछि गरेँ।
ए ए
म 72 सालमा त्यो बेलामा लगभग 62-63 आन्दोलनभन्दा पछाडि तराई चुरे भावरको चाहिँ लडाइँ ठुलो आन्दोलन थियो क्या।
हजुर
त्यो आन्दोलनमा चाहिँ म एकचोटि देवाली मान्न भनेर कुलपूजा मान्न भनेर घर गएको, म मितेरी गाडी चढाएको थिएँ।
हजुर
त्यो बेलामा खेतमा त्यो गाडी खेदी खेदी त्यो गाडी आगो लाग्यो क्या, 5-6 वटा गाडी एकचोटि आगो लाग्यो। त्यो बेलामा म पनि परेको थिएँ, म भागेर बचेको मान्छे।
हजुर
अनि म आफ्नो देशमा किन यस्तो युद्ध हुन्छ भन्ने मलाई एकदम त्यो कुरा छोएको थियो। अनि हाम्रो देशको त्यो विभाग गठन गर्दा पनि त्यो जुन एउटा हाम्रो प्रदेश बनाउँदा पनि त्यो दुई नम्बर प्रदेशलाई चाहिँ नेपाल जस्तै पारेर काटिरहेको क्या, यो हजुर याद होला सायद।
हो
अनि त्यो मलाई एकदम असह्य हो। हिमाल पहाड तराई मिलाएर काटेको भए सबै राम्रो हुन्थ्यो, तर त्यसलाई चाहिँ छुट्याउने जसो भोलि चाहिँ के होला भनेर जस्तो गरेर काटियो।
हो
अनि त्यसपछि मैले चाहिँ अनि त्यो पुरस्कार पाउँदै गर्दा मलाई चाहिँ मैले खेलकुदमा र मैले बहुरूपमा काम गरेको भएर मलाई त्यो एउटा पुरस्कार दियो। अनि त्यसमा 1 लाख सहित थियो। त्यो बेलामा हाम्रो शिव परियार दाई, त्यसपछि गएर ध्रुव सुन्तली फाउन्डेसन, त्यसपछि गएर सन्दीप लामिछाने, नवेक श्रेष्ठ लगायत हामी चाहिँ गरेर हामीले पुरस्कार पायौँ। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले दिनुभएको थियो, 1 लाख र मलाई प्रमाणपत्र दिनुभयो।
हजुर।
अनि त्यसमा चाहिँ मैले त्यो बेला मलाई क्वेसन सोधियो नेपालबाट, अनि यत्र युवाहरू विदेश गएका छन्, अनि तपाईँहरूले चाहिँ योबाट तपाईँ चाहिँ यो पैसाले के गर्नुहुन्छ भनेर सोधिदिनु भयो क्या। म त्यस्तो फिल गरेँ। मैले हाम्रो राष्ट्रिय खेलकुद परिषदमा हाम्रो सचिवजी हुनुहुन्थ्यो कमल खनाल सर, सर यस्तो क्वेसन आयो यसलाई के गर्ने भनेपछि उहाँले होइन कुमार एउटा गीत गर्नुपर्छ भन्नु।
हजुर।
अनि त्यो बेला चाहिँ मैले नबढाउँ द्वेषलाई नहटाउँ भेषलाई, सिङ्गो देशमा बाँच्न पाऊँ नटुक्र्याउँ देशलाई भनेको चाहिँ उहाँले मैले लेख्न लागेको चाहिँ मेरो त्यो मैले त्यो भोगेको कुरा उहाँलाई सुनाएको थिएँ, उहाँले गीत तयार पार्नु पऱ्यो। अनि त्यो आधारमा चाहिँ एउटा गीत रेकर्ड गरे हो।
हामी जहाँ जाँदै यही गीत पनि सुन्ने कोसिस गर्छौँ समय रह्यो भने।
एकदमै सर, एकदमै सर,
अब अलिकति प्रसङ्ग जोडिहाल्छु थोरै, तपाईँ सङ्गीतको पनि प्रशिक्षक हो होइन, धेरैलाई एउटा सङ्गीतको ज्ञान दिनुपर्छ भनेर लागिरहनु भएको छ, यसको सन्दर्भ छोटो रूपमा केही छन् भने कहाँ कहाँ सिकाइरहनु भएको छ?
एकदम हो, एकदम। म आकाशदीप एकाडेमी र भिएस स्कुल, चाबेलको भिएस र आकाशदीप दक्षिण ढोका, त्यहाँ चाहिँ मैले विद्यार्थीहरूलाई चाहिँ सङ्गीतको क्लास हेरिदिन्छु समय अनुकूल मिलाएर।
हजुर। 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 जे होस्, आफूले जानेको सिकेको कुरा बाँड्दा पनि ज्ञान अझै पनि बढ्छ होइन।
हजुर, पहिले धेरै स्कुलहरूमा गर्थेँ म, तर पछि मैले समय दिन सकिनँ, मेरो आफ्नो गभर्मेन्ट जागिर गर्दाखेरि मैले समय दिन सकिनँ। त्यस कारणले गर्दाखेरि फेरि मेरा महोत्सव पनि हिँड्नै पऱ्यो, अनि सबै कुरा भ्याउने हुँदाखेरि अलिकति मैले त्यो र अनि गरेर जस बुवाको सपना चाहिँ पुरा गर्ने अवसर पाएँ।
हो,
मास्टर भन्नुहुन्थ्यो बुवाले, जस एउटा शिक्षा दिन पाएँ, म यसमा खुसी छु।
पुरा भयो। यो सन्दर्भ पनि त्यस्तै रह्यो, छोटो समय भएको महसुस हामीले अघि नै पनि गऱ्यौँ। आज यहाँ आइसकेपछि यो कुरा त भन्नै पर्थ्यो, जुन प्रसङ्ग बनाएर हामीले सोधेनौँ, जुन तपाईँलाई भन्न मन थियो, केही छुट्यो त्यस्तो?
सबभन्दा पहिले अहिले जुन हजुरले उठाएका गुनासोहरू यो वास्तवमा एउटा एजेन्डाको रूपमै उठ्नुपर्ने कुरा हो होइन। जस्तो अहिले मलाई सबैभन्दा ठुलो कुरो, म लोकदोहोरी प्रतिष्ठानमा म पहिले चाबेल समिति गठन गर्दाको सबभन्दा पहिले सचिव म, मेरोमा सबैभन्दा पहिले शिव हमालज्यू त्यो बेला संयोजक हुनुहुन्थ्यो, पिएन सापकोटा चाहिँ हाम्रो महासचिव सचिव हुनुहुन्थ्यो, त्यसपछि माधव थापा हाम्रो संयोजक हुनुहुन्थ्यो। त्यो बेला हामीले गरेका कुराहरू अनि पछि मलाई चाहिँ संस्थाहरूसँग चाहिँ के भने बढी यो भोजभतेर गर्ने, रमाइलो कार्यक्रम मात्रै बढी गर्ने, त्योपट्टि मात्रै बढी संस्थाहरू लागे होइन। त्यो मात्रै होइन, हाम्रो लोक सङ्गीतकर्मी सङ्घ पनि, अनि यी संस्थाहरू चाहिँ अनि जसले पनि मेरो खालि त्यस्तै मात्रै काम व्यवहार गर्न थाले। अनि मलाई चाहिँ अलिकति यो संस्थाबाट अलिक बाहिर किन अलिकति भित्र टच्नु मन लाग्ने, कलाकारको हक हित र अहिले पनि कलाकारहरू चाहिँ राज्यकालीन व्यवसायमा कति कलाकारहरू चाहिँ बिचरा दुःख गरेर खाइरहेछन् होइन।
हो,
यो कुराहरूलाई नीतिगत रूपमा राज्यबाट चाहिँ केही गराउन पाएदेखि यो कुराहरूमा लाग्यो भने म त्यो आन्दोलनमा म अगाडि बस्न नै म तयार छु। तर यो रमाइलो चौतारी अब हुन्छ नि तपाईँको चाहिँ पिकनिक खान जाउँ के गाउँ अनि टिकट लिङ्क के भने यी कुराहरूमा म एकदम गुनासो गरेर म चाहिँ संस्थाहरूसँग चाहिँ मलाई गुनासो छ। यो कुराहरू चाहिँ एकदमै हजुरले मभन्दा अझै दुईजना मान्छे आउनुहुन्छ नि यहाँ, उहाँलाई पनि यो क्वेसन सोधिदिनु होला भन्न अनुरोध गर्न चाहन्छु।
राख्न पाइएन। यो रातको समय, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ। र विशेष गरी आज यो मलाई रेडियो आहा 104.5 मेगाहर्ज चाहिँ सुनिरहनुहुने सम्पूर्ण श्रोता महानुभावहरूप्रति चाहिँ आज यहाँहरूको सामुमा मलाई यो जुन एउटा अवसर प्रदान गरिदिनु भएको छ, कार्यक्रम सञ्चालक एकदमै मेरो आदरणीय मित्र शरण हुमागाईज्यू, त्यसै गरी रेकर्डिङ्स ज्यू लगायत सिङ्गो हाम्रो यो एकदम अझै हाम्रो हेम सुवेदी दाईलाई म धेरै उहाँको फ्यान पनि हो। म हेम दाईलाई पनि सम्झिन चाहन्छु, किनभने कान्तिपुरमा म हेम सुवेदी दाईको म धेरै प्रोग्रामहरू म सानोमा रेडियोमा चाहिँ सुन्ने मान्छे हो, कान्तिपुर एफएम दाईलाई पनि सम्झिन चाहन्छु। र दाईको यो स्टुडियोमा चाहिँ आएर चाहिँ एउटा जुन धेरै कुराहरू बाहिर फिजाउने अवसर दिनुभयो, यसको लागि सम्पूर्ण यो रेडियो र रेडियो मनप्रति चाहिँ हार्दिक हार्दिक आभार व्यक्त गर्दै म बिदा हुन्छु।